जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, छोरी एस्तर र म टेक दाहाल तपाईँहरूको समक्ष एउटा नयाँ वचन लिएर आएको छु। छोरी, आजको वचनको शीर्षक रहेको छ रगत मानिसहरूको निम्ति भन्ने वचन छ। रगत मानिसहरूको निम्ति भन्नाले ख्रीष्टको रगत मानिसहरूको निम्ति बगेको हो भनेर चाहिँ बाइबलले बताउँदछ। तर हामीले बुझ्न पर्ने कुरा, ख्रीष्टको रगत पिता परमेश्वरको निम्ति पनि हो, मानिसको निम्ति पनि हो र शैतानको निम्ति पनि उहाँले बगाउनु भएको हो भनेर चाहिँ बाइबलले निचोडमा ती कुराहरू गर्छ।
र मानिसहरूको लागि चाहिँ किन होला गुरुबा?
मानिसहरूको निम्ति चाहिँ पाप क्षमाको लागि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अनआज्ञाकारिता, परमेश्वरको वचन काटेर काम गर्नुभएको कारणले गर्दाखेरि हाम्रो जिजुबुवा जिजुमुवा नै अनआज्ञाकारी हुनुभयो। उहाँहरू चाहिँ हाम्रो जरा जस्तो हुन्, हामी चाहिँ उहाँका हाँगाबिगा पातहरू जस्ता हौँ। त्यसले गर्दाखेरि उहाँहरू जो पापी हुनुभयो र पापीबाट यानि बिरामी जराबाट सुरु भएको रुख हुन्छ, पात हुन्छ, हाँगा हुन्छ, फल हुन्छ, फुल हुन्छ, तिनीहरू पनि बिरामी नै हुन्छन्। भने जस्तै हामी जन्मजात आमाको गर्भदेखि नै हामी पापी स्वभावमा छौँ भनिकन भजन सङ्ग्रह 51:5 त्यहाँ भन्छ, म आमाको गर्भदेखि नै पापी छु भनेर। हामी पाप गरेर मात्रै पापी भएका होइनौँ, तर हामी पापी स्वभावमा जन्मिएको कारणले गर्दा हामी पापी हौँ, यानि हामीले पाप गर्दछौँ। त्यो भएकोले गर्दाखेरि हामीमा दुईटा समस्याहरू छ। एउटा, हामीले गरेका पापहरूको क्षमाको आवश्यक छ, जो ख्रीष्टको रगतले पाप क्षमा गर्छ। ख्रीष्टको रगतबाट हाम्रो पाप क्षमा हुन्छ भनिएको छ। र अर्को चाहिँ जन्मजात पाप, जो चाहिँ हामीले आमाको गर्भदेखि नै लिएर आएको, जुन कुरालाई चाहिँ रोमीको पुस्तक 6:6 पुरानो मनुष्यत्व यानि एक वचन पाप भनेर चाहिँ त्यो चाहिँ मूल पाप, मूल पाप भएकोले गर्दा पापहरू गरिन्छ र पापहरू गरेकोले गर्दा मात्रै पापी भएको होइन, तर मूल पापमा हामी जन्मिएको कारणले गर्दा हामीले पापहरू गर्छौँ। र त्यो पापहरूको उत्तर चाहिँ परमेश्वरले मसीह येशूले हामीलाई प्रेम गर्न भइकन, सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउन भइकन क्रुसमा जो उहाँ बलि हुनुभयो, उहाँले बगाउनु भएको रगतमा जस्तो सुकै पापको पनि क्षमा छ भनेर चाहिँ बाइबलमा त्यो बताएको हो।
हजुर। हजुर। र कतिचोटि हामीलाई लाग्न सक्छ कि हामीले पापै गरेको छैनौँ, किन क्षमा माग्ने जस्तो लाग्न सक्छ, तर हामी आफैले नगरे तापनि हाम्रो जिजु बराजुले गरेको पाप, हाम्रो बुवा मम्मीले गरेको पाप चाहिँ हामीमा सर्छ भनेर बुझ्नु पर्यो, होइन त गुरुबा?
निश्चय नै त्यो त प्रुभै हुन्छ।
हजुर। हजुर।
एउटा बच्चालाई जन्मेको 1-2 वर्षको बच्चा, यानि सानै बच्चा किन नहोस्, उसलाई छल गर्न सिकाउनु पर्दैन।
हजुर। हजुर।
उसमा जन्मजात नै छलको ऊ छँदैछ, स्वभाव छँदैछ। उसमा लोभ गर्न सिकाउनु पर्दैन, जन्मजात नै उसमा लोभको ऊ छँदैछ। हिजो मात्रै एउटा कार्यक्रममा मैले एउटा बच्चालाई बेलुन, त्यो सजाएको बेलुन यसो दिँदै थिएँ। अर्को बच्चाले चाहिँ समात्न आउँदै थियो र उसले चाहिँ एकदम हटाउँदै थियो, कारण ऊभित्र लोभ छ।
हजुर, हजुर।
र आमा बुवाले बच्चालाई बाबु नानी तिमीहरू लोभ गर्नुपर्छ है भनेर चाहिँ स्कुल कलेज पठाएको होइन। जन्मजात नै एउटा बच्चाभित्र लोभ छँदैछ, जो लोभ चाहिँ पापको सिद्धान्त हो, पापको स्वभाव हो। त्यस्तै गरेर एउटा बच्चाभित्र आरिस छँदैछ, जो आरिस आमा बुवाले सिकाएको होइन।
हो।
एउटा बुबु खुवाउँदै गरेको आमाले आफ्नो नानीलाई यानि बाबुलाई उता राखेर अर्को आमाको नानी ल्याउँ त यसले चिथर्न जान्छ, ऊभित्र त्यो लोभ छँदैछ।
हो।
देखि लिएर बालबच्चाहरू आमाको गर्भदेखि नै पापी स्वभावका छन् भनेर जो बाइबलले बताएको छ, त्यो कुराहरू एकदमै प्रुफ छ। कति मानिसहरूले यो कुराहरू नबुझ्नु भएकोले गर्दाखेरि हामीले तपाईँलाई पाप क्षमा चाहिन्छ, ख्रीष्ट येशू तपाईँको पापको लागि मर्नुभएको, ख्रीष्ट येशूलाई तपाईँले विश्वास गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले नबुझ्नु भएर मैले त कहिले पापै गरेको छैन भनेर चाहिँ त्यसरी भनिएको पनि छ।
हो।
छोरीको प्रश्न एकदम सान्दर्भिक छ र हामीले अहिले सम्झ्यौँ, एउटा समग्रमा हेरौँ, यदि संसारमा पाप नहुने हो भने ढोकामा ताला यानि साँचो झुन्डिनै पर्दैन थियो।
यो बक्सामा त्यहाँ साँचो या ताला झुन्डिनै पर्दैन थियो, घरको वरिपरि पर्खाल हुनै आवश्यक थिएन। जनताका छोराछोरीहरूबाट प्रहरी सेवामा राज्यले भर्ना गर्नै पर्दैन थियो। जनताका छोराछोरीहरूबाट सैनिक सेवामा राज्यले त्यो सेवामा भर्ना गर्नै पर्दैन थियो। नभए यदि पाप थिएन भने अड्डा अदालत जन्मिँदै जन्मिँदैन थियो। जनताका छोराछोरीहरूले वकिल वकालत आदि इत्यादि पढ्नै पर्दैन थियो। त्यहाँ पाप छ, त्यही कारणले गर्दाखेरि त्यो पापबाट सुरक्षा मानिसहरूलाई दिनको लागि त्यहाँ सरकारले, राज्यले त्यो प्रकारको व्यवस्था गर्नै पर्छ। न मानिस मानिस जुधेर मरिहाल्छ, मानिसले एउटाको जग्गालाई अर्कोको सिमाना मिची नै हाल्छ र आफ्नो हक अधिकार नचलाएर अर्काको हक अधिकार चलाउन सुरु गरि नै हाल्छ। त्यो भएकोले गर्दा पाप छँदैछ भन्ने कुरा त हाम्रो आँखा अगाडि नै यहाँ हामीले पुरा रूपमा देखिरहेका छौँ र पापले गर्दाखेरि नै अहिले संसार बस्न लायकको ठाउँ बनेको छैन भन्ने कुरा हामी सबैलाई सर्वविदित नै छ।
भनेपछि हामी सबैजनाले पाप गरेका छौँ अनि सबैजना नै हामी पापी स्वभावका व्यक्तिहरू हौँ। हामीले चोरेर ढाँटेर मात्रै होइन, तर हामी स्वभावैले पापी भएको कारणले गर्दा हामी पापी मानिसहरू हौँ र हाम्रो लागि पापको छुटकारा हुनुपर्छ र त्यो पापको छुटकारा चाहिँ रगत हो भन्दा कस्तो होला गुरुबा?
पवित्र बाइबलले त्यही नै बताएको छ।
हजुर हजुर
र हामी भित्र मूल पाप छ र मूल पापको कारणले गर्दाखेरि हामी पापहरू गर्छौँ र पापहरू गरिसकेपछि मानिसलाई दोषी महसुस हुन्छ।
हजुर हो
मलाई नसोध कहाँ दुख्छ घाउ भनेर चाहिँ कसैले यो गीत लेखेका छन्। त्यही दोषी कता कता दोषी महसुस गरेर सायद त्यही प्रसङ्गमा लेखिएको हुनसक्छ। र यहाँभित्र हरेक मानिसहरूको कुनै न कुनै प्रकारको घाउ दुष्ट आत्माले बनाएको छ, पापको स्वभावको कारणले गर्दा, मूल पापको कारणले गर्दा। त्यसले गर्दाखेरि मानिसहरूले दोषी महसुस उहाँहरूले गर्नुभएको छ। र मानिसहरू जो जिउन पर्ने हो, जो परमेश्वरले मानिसहरूलाई धरतीमा हुँदाखेरि जुन प्रकारले एउटा साहसपूर्ण तरिकाले जिउनु पर्ने हो, जियोस् भन्ने जसरी स्वर्गीय पिताले चाहनु भएको छ, त्यो प्रकारले मानिसहरू जिउन सकेका छैनन्। किनकि उहाँहरूले गर्नुभएको पापको कारणले गर्दा यहाँभित्र कता कता घाउ लागेको छ, चोट लागेको छ, जसलाई अङ्ग्रेजीमा गिल्टी फिलिङ भन्छ। दोषी महसुस एउटा मानिसलाई भइरहेको छ र खाएको खानाबाट एउटा मानिसले स्वाद पाएको छैन, हेरेको फुलमा सौन्दर्यताको जो एउटा आनन्द लिनुपर्ने त्यो एउटा व्यक्तिले लिन सकेको छैन र परिवारमा जुन प्रकारको एउटा न्यानोपन, मायाको आनन्द गर्नुपर्ने हो, त्यो पनि दोषी महसुसको कारणले गर्दाखेरि दुष्ट आत्माले त्यो प्रकारले गर्नु दिएको छैन। त्यसले गर्दाखेरि जो ख्रीष्टको रगत मानिसको पापको लागि पनि उहाँले बगाउनु भएको हो, हामीले दोषी महसुस गर्नु पर्दैन। हामी ख्रीष्ट येशूमा उहाँले बगाउनु भएको रगतको कारणले गर्दा अब हामी एकदमै साहससहित नै हामी उहाँमा जान सक्छौँ, उहाँको उपस्थितिको अघि जान सक्छौँ भनेर चाहिँ बाइबलले ख्रीष्ट येशूलाई विश्वास गरेकै मानिसहरूले पनि दोषी महसुस गराएर नै दुष्ट आत्माले राखिराखेको छ। त्यसले गर्दाखेरि ती कुराहरू, यो कुराहरू जान्नु आवश्यक छ कि प्रभु येशूको रगतले, उहाँले बगाउनु भएको रगतबाट हाम्रो पापको मोलहरू उहाँले तिरिदिइसक्नु भएको छ। अब दोषी महसुस हामीले गर्नु आवश्यक छैन भनेर चाहिँ बाइबलले बताएको। र पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 19 र 20 पदमा परमेश्वरको वचनले हामीलाई यो बताएको छ। यो खण्ड म पढिदिन्छु। तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौँ। हामीलाई उहाँले उहाँको रगतबाट अब दाम तिरेर छुटाइसकेको हो। नभएदेखि जब अदनको बगैँचामा हाम्रो जिजुबुवा र जिजुमुवाले सृष्टिकर्ता परमेश्वरतर्फ भोट नहालिकन यतापट्टि दुष्ट आत्माले खाए हुन्छ, खाऊ मर्दैनौ भन्दाखेरि उतापट्टि भोट हालेकोले गर्दाखेरि दुष्ट आत्माले जहिले पनि मानिसहरू मेरो हो भन्छ चाहिँ उसले त्यही प्रकारले सम्झिन्छ र त्यही प्रकारले उसले हेरिरहन्छ र उसको बन्धनमा मानिसहरू पापको बन्धनमा हामी छौँ भनेर बाइबलले बताएको हो।
तर यहाँ पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 19 पदमा उहाँको निष्कलङ्क रगतबाट, ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरेर छुटाइएका हौँ हामी भन्ने हामीले त्यो बुझ्नुपर्छ। हामी त दाम तिरेर छुटाइसकेको व्यक्ति हौँ। अब पापको त्यो बन्धनमा हामी बसिराख्नु आवश्यक छैन। उहाँले रगत हाम्रो लागि बगाइसक्नुभयो, त्यो मोल तिरिसक्नुभयो। र 20 पद, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्ति हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। र सृष्टि हुनभन्दा अघि नै उहाँले हामीलाई छुटकारा दिनको लागि चाहिँ यो सबै कुराहरूको चाँजोपाँजो मिलाउनु भएको थियो। र कलस्सीको पुस्तक 2 अध्यायको 14 पदमा हामीलाई परमेश्वरको वचनले यो कुराहरू बताउँदछ कि हामी चाहिँ त्यसको पापको बन्धनमा परेका थियौँ र हाम्रो विरुद्धमा त्यसले तमसुक बनाएको थियो। पहिला पहिला झापा गाउँमा अड्डा अदालत यत्रा उता वकिलहरू पढेको अगडम बगडम त्यस्ता केही थिएनन्, लेखनदासहरू थिए। र गाउँमा कसैले कसैबाट कर्जाहरू लिनुभयो भने उहाँहरूले लेखेको अझै पनि मलाई कण्ठ आउँछ, लिखितम धनीको नाम फलानाको नाति फलानाका छोरा फलाना यहाँ बस्नुहुने यति वतनको यता उता अगडम बगडम, र उहाँले यस कुराहरूको लागि आवश्यक पैसा परेकोले गर्दाखेरि उहाँले यो रकम लिनुभएको छ र समयमा उहाँले नबुझाउनु भएकोमा मेरो घर खेती अगडम बगडमबाट चुक्ता गरी लिनुहोला भनिकन यो यति शुभम यसमा चाहिँ म दुइटै हातको औँठाबाट सही छाप गरेर फलाना फलानाको साक्षीमा म यो तमसुक बनाउँछु भनेर चाहिँ त्यसरी दिएको हुन्थ्यो।
हजुर।
र त्यो व्यक्ति त्यो ऋणको कारणले गर्दाखेरि त्यो ऋण नबुझाउन्जेलसम्म पैसा दिने व्यक्तिको बन्धनमा पर्नुहुन्थ्यो। भने जस्तै जब हाम्रो जिजुबुवा जिजुमुवाले अदनको बगैँचामा अनआज्ञाकारिता गरिदिनु भयो, हामी दुष्ट आत्माको बन्धनमा, हामी पापको बन्धनमा परेका मानिसहरू हौँ। त्यसै कारणले गर्दाखेरि त्यसले उसको कानुनी दाबी गर्थ्यो, उसले एउटा तमसुक बनाएको थियो भनेर चाहिँ कलस्सीको पुस्तक 2 अध्यायको 14 पदमा बताएको छ। यो खण्डलाई पनि म पढिदिन्छु। हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी उहाँले रद्द गरिदिनु भयो भनेर चाहिँ यस खण्डमा लेखिएको छ।
हजुर।
र पहिलो पत्रुस 1 अध्यायको 19 पदमा उहाँको रगतबाट हामीलाई उहाँले मोल तिरेर छुटाउनु भयो भनियो भने यहाँ चाहिँ उसको कानुनी दाबी क्रुसमा कानुनी दाबी र हाम्रो विरुद्धमा लेखिएको तमसुक ध्वार्रै च्यातियो र हामी स्वतन्त्र भएको हौँ र उहाँले हाम्रो लागि पनि रगत बगाउनु भएको हो भनेर चाहिँ बाइबलले यो बताएको छ।
हजुर। हामीलाई परमेश्वरले दाम तिरेर अथवा मोल तिरेर छुटाउनु भएको हो भनेपछि त हामी त पाप रहित हुनुपर्ने हो नि।
पापरहित हो।
तर पनि हाम्रो स्वभावमा चाहिँ हामी पाप गर्न हामीलाई मन लागिरहेको छ। हामी जति नै धेरै परमेश्वरमा धार्मिकताका साथ जिउन खोजे तापनि हामीलाई पाप गर्न चाहिँ रिपिटेडली पाप गर्न चाहिँ लागिरहेको छ। यो चाहिँ किन होला?
यसमा हामीले बुझ्न पर्नेछ, होशेको पुस्तक 4:6 मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ त्यहाँ लेखिएको छ।
हजुर।
त्यो चाहिँ प्रभुका छोराछोरीहरूको ज्ञानको कमीले पनि हो, किनकि हामीमा दुईटा समस्या छ भनेर बाइबलले बताउँछ। रोमीको पुस्तक 1 अध्यायदेखि 5 अध्यायको 11 पदसम्म हामीले एकदमै प्रेसाइसली राम्ररी पढ्ने हो भने त्यहाँ पापहरूको विषयमा लेखिएको छ। र 5 अध्यायको 12 पददेखि 8 अध्यायको 39 पदसम्म हामीले त्यो खण्डलाई अध्ययन गर्ने हो भने एक वचन पाप, मूल पापको विषयमा त्यहाँ लेखिएको छ। र पापहरूको क्षमा चाहिँ ख्रीष्टको रगत हो भनेर रोमीको पुस्तक 1 अध्यायदेखि 5 अध्यायको 11 पदले त्यो स्पष्ट गर्छ। तर रोमीको पुस्तक 5 अध्यायको 12 पददेखि 8 अध्यायको 39 पदसम्म जो मूल पाप, एक वचन पाप, पाप भनेर चाहिँ भनिएको छ, त्यसलाई चाहिँ क्रुसमा लानुपर्छ भनेर चाहिँ बताइएको छ। र हामीमा दुईटा समस्या छ, एउटा मूल पापको समस्या छ, एउटा चाहिँ हामीले गरेका पापहरूको समस्या छ।
र हामीले गरेका पापहरूको लागि चाहिँ ख्रीष्टले रगत बगाउनु भयो भनेर चाहिँ भनिन्छ भने मूल पापको लागि चाहिँ उहाँले क्रुसमा आफ्नो शरीर बलि गर्नुभयो भनेर चाहिँ त्यो बताइएको छ।
हजुर।
र हामीले धेरै रगतको विषयमा मात्रै जोड दिएका छौँ, तर उहाँले क्रुसमा जो शरीर बलि गर्नुभएको कुरा सम्बन्धी चाहिँ हामीले त्यो ज्ञानमा चाहिँ हामी गएका छैनौँ जो बाइबलले बताइरहेको छ। र हामीमा दुईटा यो डुएल समस्याहरू छ।
हजुर।
डुएल समस्यामा अब जुन औषधिले जुन कुरालाई निको पार्छ त्यही औषधि त्यहीमा लगाउनु पर्यो भन्ने जस्तोमा हामीले एउटै औषधिले सबै टाउको दुखेको पनि निको पार्न खोज्यौँ, टिबी पनि निको पार्न खोज्यौँ, यतापट्टि सुगर पनि निको पार्न खोज्यौँ र अर्को यतापट्टि चाहिँ हाई ब्लड प्रेसरलाई पनि निको पार्न खोज्यौँ। त्यसो गर्दाखेरि हामी कन्फ्युजमा, प्रभुका असल छोराछोरीहरू नै कन्फ्युजमा आएको कुराहरू चाहिँ त्यो भएको छ। त्यसले गर्दाखेरि अहिले हामी जो रगत चाहिँ मानिसहरूको लागि हो भन्नेतर्फ नै अहिले जाउँ, किनकि यो जो मूल पापको समाधान सम्बन्धी चाहिँ अझै गहिरो शिक्षा छ, त्यो हामी आगामी दिनहरूमा त्यो गर्दै जानेछौँ।
हुन्छ।
त्यसले गर्दाखेरि हामीले गरेका पापहरूको विषयमा जो रगतले पापहरू क्षमा गर्दछ त्यो पापहरू क्षमा भएको छ भनेर चाहिँ एउटा व्यक्तिले विश्वास गरेको हुनुपर्छ। र एफिसीको पुस्तक 2 अध्यायको 13 पदमा ख्रीष्ट येशूको रगतले मेरो पाप क्षमा भइसकेको छ र म अब साहससँग परमेश्वरको उपस्थितिमा जान सक्छु भन्ने कुरा, त्यो सत्यता एक विश्वासीले थाहा गरेको हुनपर्छ।
हजुर।
र एफिसीको पुस्तक 2 अध्यायको 13 पदमा यसरी लेखिएको छ, यो खण्डलाई पनि म पढिदिँदछु। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले नजिक भएका छौ। हामीलाई उहाँको रगतले, उहाँले हाम्रो पाप क्षमाको लागि रगत बगाइदिनु भएको र तमसुक च्यातिएको र हाम्रो पापको मोल तिरिसकिदिनु भएको र अब हामी त्यो पापको जेलबाट बाहिर उहाँले बनाइसक्नु भएकोले गर्दा अब हामी साहससँग नै, यानि प्रभुले उहाँले नजिक हामीलाई लगिसक्नु भएको छ, त्यो कुरा हामीले थाहा गर्नुपर्छ। र नजिक लगिसक्नु भएको छ र नजिक बनाइसक्नु भएको छ र म राम्रो भएकोले गर्दा, यानि म धेरै बाइबल पढेकोले, धेरै मैले चाहिँ सेवामा पैसा रुपियाँहरू दिएकोले, यानि धेरै प्रार्थना गरेकोले, धेरैलाई मैले सहायता पुर्याएकोले गर्दा र धेरै धर्म कर्महरू गरेकोले गर्दाखेरि मेरो पापहरू क्षमा भएको होइन, तर ख्रीष्टको रगतमा विश्वास गरेकोले गर्दा मलाई उहाँ सृष्टिकर्ता परमेश्वरले अब नजिक बनाइसक्नु भएको छ भनेर चाहिँ एउटा विश्वासीको हृदयमा त्यो सत्यता थाहा पाएको हुनुपर्छ। र जब त्यो सत्यता थाहा पाउँछौँ, हामी उहाँमा प्रार्थना गर्ने क्रममा होस्, यानि जे गर्ने क्रममा पनि, वचनै बोल्ने क्रममा होस्, गवाही बाँड्ने क्रममा होस्, अरूहरूलाई चङ्गाइको प्रार्थना गरिदिने क्रममा होस्, हामी त्यो समय प्रभुको अगाडि म एकदम तुच्छ व्यक्ति, म खराब, नराम्रो आदि इत्यादि नभनेर म उहाँको नजिकमा जान सक्ने मान्छे हुँ, किनकि उहाँले मलाई उहाँको रगतको कारणले गर्दा नजिक बनाइसक्नुभयो भनेर चाहिँ हामीले त्यो साहसमा हामी उहाँको अघि जानुपर्छ।
हजुर। हजुर। हजुर।
र कति परमेश्वरका जनहरूले बिचरा उहाँहरूको त्यसमा गल्ती छैन, उहाँहरूले नम्रता देखाउनको लागि पुलपिटमा चढेर वचन बाँड्नुभन्दा अगाडि म तुच्छ पापीलाई पनि यो मौका दिनुभयो परमेश्वरले र म तपाईँहरूको अगाडि उभिन सकेँ भनेर चाहिँ त्यसरी भन्नुहुन्छ। तर त्यो कुरा नबुझ्नु भएको उहाँले त सृष्टिकर्ता परमेश्वरले उहाँले त तपाईँ हामीलाई अब नजिक बनाइसक्नुभयो। नजिक उहाँले बनाइसक्नुभयो भने अब टाढो हुने हामी को हो र? हामी त साहससँग उहाँको नजिक जान सक्छौँ भनिकन हिब्रूको पुस्तक 10 अध्यायको 19 र 20 मा अब हामी उहाँको उपस्थितिमा साहससँग जान सक्छौँ भनेर चाहिँ यहाँ यसरी बताइएको छ।
हजुर।
यो खण्डलाई म पढिदिउँ। यो खण्ड छ हिब्रूको पुस्तक 10 अध्यायको 19 र 20 पद। यसकारण भाइ हो, यसको अर्थ बहिनीहरू पनि हो, छोरीहरू पनि हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ।
हजुर।
20 पद, हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। अब त ख्रीष्टको रगतको कारणले गर्दा हामी साहससँग उहाँको उपस्थितिको अघि जान सक्छौँ।
हजुर।
र जब जब प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको परमेश्वरको छोराछोरीहरू प्रार्थनामा जानुहुन्छ, प्रार्थनामा जानुहुँदाखेरि पनि मेरो प्रार्थना सुन्नुहोला कि नसुन्नुहोला, म योग्यको छु कि छुइनँ होला, हिजो मैले आमासँग मुख लागेँ, हिजो म बाटोमा हिँड्दै गएर ठेस खाँदाखेरि के भनी पठाइदिएँ अघि, र म चाहिँ अयोग्य तुच्छ भनेर चाहिँ त्यसरी हामीले लिनु हुँदैन। जब हामी प्रभुको उपस्थितिको अघि जान्छौँ, ख्रीष्टको रगतको कारणले गर्दा म पिताको काखमा आउन सक्ने साहस ममा छ, किनकि उहाँले मलाई नजिक बनाइसक्नु भएको छ। किनकि उहाँले ख्रीष्ट येशूले मेरो निम्ति क्रुसमा उहाँले रगत बलि गरिसक्नु भएको छ, दुष्ट आत्माको दाम तिर्दिसक्नु भएको छ, मेरो तर्फ मेरो पुर्खाको तर्फबाट भएको जो पापको मोल पनि उहाँले तिरिसक्नु भएको छ। त्यो तमसुक च्यातिसकेको व्यक्ति, म मुक्ति र उद्धार पाएको व्यक्ति, जीवनको पुस्तकमा नाम लेखिएको मान्छे, म त एकदम महत्त्वपूर्ण व्यक्ति हुँ भनिकन एक व्यक्ति प्रभुको अगाडि यसरी साहससँग जान सक्छ।
र एउटा प्रश्न गुरुबा, येशू ख्रीष्टको रगत नै परमेश्वरले हाम्रो पाप क्षमाको लागि किन चुन्नुभयो होला? किनकि हामी सबैजनाले व्यक्ति व्यक्तिले पाप गरेका छौँ, व्यक्ति व्यक्तिकै रगत किन होइन, येशू ख्रीष्ट नै चाहिँ परमेश्वरले किन हाम्रो पाप क्षमाको लागि चुन्नुभयो?
पवित्र बाइबलले निचोडमा यो भन्छ, मानिस जस्तोको पाप क्षमाको निम्ति, सदाको पाप क्षमाको निम्ति धार्मिक रगतको आवश्यक पर्थ्यो।
हजुर।
धार्मिक रगत मानिसमा नभएको कारणले गर्दा मानिस आमाको गर्भदेखि नै पापी छ भनेर बाइबलले नै बताउँछ, त्यो हामी आफैलाई थाहा छ। त्यसले गर्दाखेरि हाम्रो रगत यानि पशुको रगत मानिसको सदा सर्वदाको पाप क्षमाको लागि सम्भव हुँदैन थियो। त्यही कारण सृष्टिकर्ता परमेश्वर नै पूर्ण मानिस भएर र पूर्ण परमेश्वर भएर धरतीमा जन्म लिनु पर्यो।
हजुर। र अर्को प्रश्न पनि सोध्न मन लाग्यो, यो हजुरको यस्तो राम्रो कार्यक्रम त संसारभरिबाट विभिन्न ठाउँबाट हेर्नुहुन्छ र इसाईहरूले मात्रै हेर्नुहुन्न, कतिचोटि चाहिँ गैर इसाई साथीहरूले पनि हेर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ कतै उहाँहरू यस्तो ठाउँमा हुनुहुन्छ होला जहाँ नजिकै चर्च पनि छैन होला, उहाँहरूले चाहिँ आफ्नै ठाउँबाट रगतबाट आफ्नो पापबाट छुटकारा पाउन सक्ने सम्भावना कतिको छ?
सृष्टिकर्ता परमेश्वरले पवित्र बाइबलको नजरमा यानि यो समग्र उसमा पवित्र बाइबलले हामीलाई यही कुराहरू बताएको छ।
हजुर।
धरतीमा धेरै ईश्वर, धेरै धर्म, धेरै प्रकारका कुराहरू छैन, किनकि प्रकृतिले पनि ईश्वर एकमात्र हुनुहुन्छ भनेर चाहिँ बताइरहेको छ। धरतीमा 8 अरबभन्दा पनि ज्यादा मानिसहरू बसोबास गर्छन् र आकाश हामी सबैको लागि साझे छाना भएको छ र पृथ्वी हामी सबैको लागि बिस्तारा जस्तो भएको छ। र त्यस्तै गरेर प्रकृतिले शान्त भाषामा ईश्वर एकमात्र हुनुहुन्छ भनेर चाहिँ बताइरहेको छ। र सबै मानिसहरूलाई एउटै घाम झुल्किन्छ, एकै प्रकारको हावा चल्छ, एकै प्रकारको पानी पर्छ र प्रकृतिले शान्त भाषामा ईश्वर एकमात्र हुनुहुन्छ भनेर चाहिँ बताइरहेको छ। र हामी 8 अरब मानिसहरूमा धेरैले नै हामी आमाको गर्भदेखि जन्मिएपछि जो घडीको टिकटिक आवाज सँगसँगै अलिकति हामी चेतनामा आइसके पछाडि घडीको टिकटिक आवाज सँगसँगै म चिहानको नजिक नजिक उफ्रिरहेको छु। त्यसले गर्दाखेरि म कहाँ जाँदैछु र म को हुँ भन्ने कुराहरू हरेक मानिसहरूकै हृदयमा प्रश्न हुन्छ। जुन प्रश्न मेरोमा पनि थियो, मैले अन्तिममा गएर प्रभु येशू मुक्तिदाता एकमात्र सत्य परमेश्वर हुनुहुँदो रहेछ भनेर मैले चिनेँ र मैले आफ्नो जीवन दिएँ। भने जस्तै हरेक व्यक्तिहरूमा यो प्रश्नहरू हुनसक्छ र उहाँहरू जहाँसुकै हुनु भए तापनि जब मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर धरतीमा आउनु भएर क्रुसमा बलि भइसक्नु भएको रहेछ र उहाँले बगाउनु भएको रगतमा मेरो पनि पाप क्षमा रहेछ भनेर चाहिँ जुनै देशबाट जहीँबाट विश्वास गर्नुभए पनि त्यो व्यक्तिको पाप क्षमा हुन्छ र त्यो व्यक्ति धर्मी ठहरिनुहुन्छ र त्यो व्यक्तिको नाम जीवनको पुस्तकमा लेखिन्छ भनेर चाहिँ बाइबलले त्यसरी बताएको।
र पापदेखि क्षमा पाउनको लागि चाहिँ कस्तो सिम्पल रहेछ, मात्रै येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्नुपर्ने रहेछ, होइन त?
र प्रभु येशूको अर्थ नै पापबाट क्षमा गर्ने हो।
हजुर
येशू नामको अर्थ नै पापबाट क्षमा गर्ने हो।
हजुर।
र त्यो सत्यता एक व्यक्तिले जब विश्वास गर्नु बित्तिकै मुक्ति र उद्धार पाइहाल्नुभयो। एकपटक पाउल र सिलास, उहाँ पाउलको साथी सिलास पनि सँगै हुनुहुन्थ्यो। राति उहाँहरूले भजनहरू गाउन सुरु गर्नुभयो, प्रभुलाई आराधना गर्न सुरु गर्नु हुँदाखेरि त्यहाँ भुइँचालो गयो र त्यहाँ जेलरले त सबै कैदीहरू भागे होलान् भनेर त उहाँले आफूलाई नै अपहत्या गर्नको लागि तयार गर्दाखेरि पाउल प्रेरितले कराएर भन्नुभयो कि हामी सबै यहाँ छौँ, आफूले आफूलाई अपहत्या नगर्नुहोस् भनेपछि जेलरले बुझ्यो। अघि जेलरले नै पिटेर घृणा गरेर उहाँलाई जेलमा हाल्नुभएको थियो। अहिले उहाँले बुझ्नुभयो कि उहाँहरूले विश्वास गरेको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ र उहाँले विश्वास गरेको परमेश्वरको रगतमा पाप क्षमा रहेछ भनेर चाहिँ विश्वास गर्नु भए पछाडि उहाँले जेलरले सोध्नुभयो कि अब हामीले के गर्नुपर्छ त भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि पाउल प्रेरितले भन्नुभयो, तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस् र पानीको बप्तिस्मा लिनुहोस् भनेर चाहिँ उत्तर दिनु भएपछि त्यही रात नै उहाँहरूले प्रभु येशूलाई, जेलर र जेलरको परिवारले प्रभु येशूलाई विश्वास गर्नुभयो र पानीको बप्तिस्मा लिनुभयो। त्यसले गर्दाखेरि उहाँ सृष्टिकर्ता परमेश्वर, 8 अरबभन्दा बढी मानिसहरू जो हामी बसोबास गर्छौँ सबैको परमेश्वर हुनुहुन्छ खासमा। त्यसले गर्दाखेरि जो कोहीले उहाँलाई चिनेर त्यसरी पछ्याउन सक्नुहुन्छ। र छोरी, हाम्रो समयले डाँडा काटे जस्तो छ। रगत मानिसहरुको निम्ति भन्ने वचन यहीँ राख्दै हामी बाउ छोरी आजको वचनबाट बिदा हुन्छौँ। जय मसीह।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।